ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः।
नेपाल हिमवत खण्डको पवित्रतम भूमि हो। प्राचीन ऋषि महर्षिहरूको तपस्थलको रूपमा रहेको भूमिमा अनेक अनेक तीर्थस्थलहरू विद्यमान छन्। अध्ययन र अन्वेषणको अभावमा ती तीर्थहरू पूर्णता ओझेलमा परेका छन्। भूमिप्रतिको सम्मान जनाउँदै यसै पवित्रतम भूमिभित्रका महत्व तीर्थहरूको यथार्थ विवरण हाम्रा शास्त्रहरूमा मुक्त कण्ठले प्रशंसा गरेका छन्। तर हामीमा ती तीर्थस्थलहरूको खोज, अनुसन्धान, अध्ययन, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने जोस जाँगर कहिले पलाएन। यो हाम्रै अज्ञानताको फल हो। यही अज्ञानताले हामी बत्ती मुनिको अँध्यारोमा बस्न बाध्य भयौँ। धार्मिक, सांस्कृतिक र पौराणिक इतिहासको महत्त्व बोकेको नेपाल अनादिकालदेखि नै शैव भूमि रहँदै आएको छ। यहाँको कण कणमा भगवान शिवले वास गरेको विश्वास गरिन्छ। नेपालमा हिन्दूहरूका आराध्य देव पशुपतिनाथ, केदारनाथको शिर डोलेश्वर, विभिन्न 64 सिद्ध स्वयम्भू लिङ्गहरू, 232 शिवलिङ्ग, अनगिन्ती शिवलिङ्गहरू लगायत थुप्रै शिवालयहरू रहेका छन्। मन्दिरै मन्दिरको सहर काठमाडौँ उपत्यकाको आग्नेय कोणमा रहेको दलाशिखर पर्वतमालाको पूर्व उत्तर काखमा आर्यान्तु भक्तपुर जिल्लाको दक्षिण पूर्वी भेग हाल सूर्यविनायक नगरपालिका सिपाडोलमा विमलेश्वर त्रिवेणी सङ्गममा अवस्थित डोलेश्वर महादेव पशुपतिनाथको 64 सिद्ध स्वयम्भू लिङ्गहरूमध्ये एक, साथै 12 ज्योतिर्लिङ्गहरूमध्ये भारतको उत्तराखण्डमा अवस्थित केदारनाथको शिरोभागको रूपमा पूजिँदै आएको तथ्य विक्रम सम्वत 2066 साल भाद्र 6 गते तदनुसार 29 अगस्त 2009 मा भारतका उत्तराखण्डमा अवस्थित केदारनाथ धामका पीठाधीश भीमाशंकर लिङ्ग शिवाचार्यबाट अध्ययन पश्चातको उद्घोषले स्थापित भएको हो। केदारनाथको शिरोभाग नेपालमा रहेको कुन देवता हुन् भन्ने कुरा विवादित थियो। त्यसैले पशुपतिनाथलाई नै पूजिँदै आएको परिप्रेक्ष्यमा लामो अध्ययन अनुसन्धानपछि विक्रम सम्वत 2066 सालभन्दा अगाडि डोलेश्वर महादेव मन्दिर करिब 1 रोपनी क्षेत्रफलमा अव्यवस्थित रूपमा रहेको थियो।
भारतको उत्तराखण्डमा रहेको 12 ज्योतिर्लिङ्ग मध्ये एक केदारनाथको शिरोभाग नेपालमा रहेको बेहोरा श्रीमद् भागवत महापुराण तथा शिवपुराणमा समेत उल्लेख भएको हामी हिन्दू धर्मावलम्बीहरूले पढ्दै र सुन्दै आएका छौँ। पौराणिक तथ्य र मान्यताको आधारमा भक्तपुरको सिपाडोलमा रहेको डोलेश्वर महादेव नै केदारनाथको शिरोभाग हुन् भन्ने आधिकारिक निर्णय लिन भारत उत्तराखण्डका हिमवत केदार वैराग्य रावल पद विभूषित श्री 1008 जगद्गुरु भीमाशंकर लिङ्ग शिव आचार्य महास्वामी स्वयं डोलेश्वर मन्दिरमा आई उक्त तथ्य प्रमाणित गर्नुभएको थियो। विक्रम सम्वत 2066 साल भाद्र 6 गते मन्दिर प्राङ्गणमा हजारौं भक्तजनहरू र पत्रकारहरूको माझमा विधिवत घोषणा गर्नुभई रुद्राभिषेक एवं पूजा अर्चना गर्नुभएपछि देश विदेशका सुविख्यात जगद्गुरु शङ्कर आचार्य, धर्मगुरु, राजनैतिक व्यक्तित्वहरू, हिन्दू धर्मावलम्बीहरू एवं भक्तजनहरूको ठूलो समूहबाट यस मन्दिरलाई केदारनाथको शिरोभागको रूपमा पूजा अर्चना गर्ने क्रम दिन प्रतिदिन बढ्दै गएको छ। यस धामलाई विकास गर्दै लैजान समितिले विभिन्न विशिष्ट व्यक्तित्वहरूसँग, नेपाल सरकारसँग एवं सङ्घ संस्थाहरूसँग सहकार्य गरी बृहत्तर कार्य अगाडि बढाएको थियो।
डोलेश्वर महादेव संरक्षण तथा विकास समितिलाई उहाँको यो उपस्थितिले डोलेश्वर भगवानको यसलाई थप निर्माण गर्ने र यसलाई संरक्षण गर्ने र यसलाई प्रगतिको दिशातर्फ अगाडि बढाउने काममा अझ बढी हौसला र उत्साह मिल्ने कुरामा हामी विश्वस्त छौँ। सम्माननीय राष्ट्रपति महोदय, मैले यसको धार्मिक, ऐतिहासिक र सांस्कृतिक पक्षको बारेमा फेरि केही कुराहरू दोहोऱ्याउन गइरहेको छैन। अहिले सम्माननीय राष्ट्रपति महोदयज्यूको उपस्थितिमा केही यस्ता व्यक्तित्वहरू छन् जसलाई हामीले सम्झिनै पर्ने हुन्छ कि यो डोलेश्वर महादेवको आजको यो अवस्थामा ल्याइ पुर्याउनको लागि अथक प्रयास गर्ने व्यक्तित्वहरूलाई पनि म यो अवसरमा सम्झिन उपयुक्त हुन्छ भन्ने ठान्छु। यसका संस्थापक अध्यक्ष बालहरिज्यू हुनुहुन्छ। उहाँले चाहिँ लामो समयदेखि डोलेश्वर महादेवको विकास संरक्षण काममा विशेष महत्त्व दिनुभएको छ र खास गरी यसमा हामीले सम्झिनै पर्ने अर्को महत्त्वपूर्ण व्यक्तित्व मभन्दा अगाडि बोल्नुभयो भरत जङ्गमज्यू, जसले यो केदारनाथ भगवानको शिरोभाग भनेर घोषणा गर्नमा उहाँको विशेष योगदान, अतुलनीय योगदान छ। आज उहाँकै त्यो प्रयास र उहाँले गर्नुभएको समन्वयको कारणले डोलेश्वर महादेवको मन्दिरको एउटा यसको जुन महिमा बढोत्तरी हुँदै गइरहेको छ, म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै अहिले डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका वर्तमान अध्यक्ष विदुर बस्नेतजी हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष किरण थापाजी हुनुहुन्छ र कार्य समितिका सम्पूर्ण महानुभावहरू, उहाँहरूले यति तीव्र गतिमा यो डोलेश्वर भगवानको मन्दिर प्राङ्गणको निर्माण गर्ने र यसलाई विस्तार गर्ने काममा काम गरिरहनु भएको छ, अहोरात्र खटिरहनु भएको छ। उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। मैले खालि सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा उहाँहरूलाई एउटा यो रिकग्नाइज गर्ने, उहाँहरूको योगदानको कदर स्वरूप मैले उहाँहरूको नाम लिन गइरहेको मात्र हो। त्यस्तै यो डोलेश्वर भगवानको यो सम्पूर्ण यसको निर्माण लगायतका विषयहरूमा अहिले भर्खरै सम्माननीय राष्ट्रपतिज्यूलाई जुन गुरु योजना प्रस्तुत भएको छ, हाम्रो गुरु योजना बनाउनु हुने वरिष्ठ इन्जिनियर उहाँ पनि हाम्रो विशेष धन्यवादको पात्र हुनुहुन्छ, उहाँ कुमार उप्रेतीजी हुनुहुन्छ। त्यस्तै यो मन्दिर परिसरको लागि जग्गा दान गर्नुहुने हाम्रो पदम पौडेलजी हुनुहुन्छ, उहाँ पनि विशेष धन्यवादको पात्र हुनुहुन्छ। उहाँले 15 रोपनी जग्गा यो मन्दिर परिसरको लागि उहाँले दान दिनुभएको छ र त्यस कारणले पनि अहिले मन्दिरको यो स्वरूपमा आउन यसले मद्दत पुर्याएको छ। त्यस्तै यो मूल मन्दिरको दाता कृष्ण गोपाल श्रेष्ठ, उहाँले 5 करोड उहाँ पनि एउटा विशेष दाता हुनुहुन्छ। उहाँको योगदानलाई पनि हामीले यो अवसरमा स्मरण गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै हाम्रो केदारनाथको यो शिर डोलेश्वर महादेवको प्रचार प्रसार गर्ने, यसको महिमालाई जनस्तरसम्म पुर्याउने र अन्तर्राष्ट्रिय स्तरसम्ममै हाम्रा छिमेकी मुलुक लगायत अरू सम्पूर्ण ठाउँमा भक्तजनहरूलाई पुर्याउने काम गर्ने हाम्रा यो त्रिनेत्र आध्यात्मिक चिन्तन केन्द्रका केशव पुरी र उहाँको समूहलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
यस मन्दिरको हेरचाह तथा मर्मत सम्भार गर्न र मन्दिर परिसरलाई व्यवस्थित गर्न केदारनाथको शिरो भाग डोलेश्वर महादेवकै नाममा केदारनाथको शिरो भाग डोलेश्वर महादेव संरक्षण तथा विकास समितिको स्थापना गरिएको छ। केदारनाथको शिर घोषणा भएपछि यो समितिले मन्दिरको प्रचार प्रसार तथा यो क्षेत्रलाई दिव्य केदारनाथ धाम बनाउन आवश्यक जग्गा व्यवस्था र दीर्घकालीन योजना तयार भई कार्य अगाडि बढिरहेको छ। यसै क्रममा उक्त धामको प्रचार प्रसारको निमित्त ओमकार ध्वनि डोलेश्वर महादेव मन्दिर प्राङ्गणमा सुरु भएको थियो। जस अनुरूप उक्त क्षेत्रको महत्त्व र महिमालाई ओमकार ध्वनिले निरन्तर रूपमा प्रचार प्रसारको माध्यमबाट सबैमाझ पुर्याउँदै आएको अवगत नै छ।
त्यस्तै ओमकार ध्वनि, जसले अहिले डोलेश्वर महादेवको यो प्राङ्गणदेखि नै उहाँहरूले आफ्नो कार्यक्रम सुरु गर्नुभएको छ र हाम्रो डोलेश्वर महादेवको वार्षिकोत्सवको जति जुन वार्षिकोत्सव हामीले मनाइरहेका छौँ त्यति नै वार्षिकोत्सव चाहिँ मनाउने गरी उहाँहरूले जुन कार्यक्रम सञ्चालन गरेर यसको प्रचार प्रसारमा विशेष योगदान गर्नुहुने मुकुन्द शर्मा र उहाँको समूहलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
विक्रम सम्वत 2066 साल भाद्र 7 गतेबाट मन्दिरको ढोका वर्षको 3 पटक मात्र यस मन्दिरका पुजारी बाहेक अन्य भक्तजनहरूको लागि खुल्ला गर्ने गरिएको छ। जसमा यस मन्दिर केदारनाथको शिरो भाग घोषणा भएको दिन भाद्र 6 गते अक्षय तृतीया र महाशिवरात्रि पर्वको अवसरमा मन्दिरभित्रै पसेर भगवानको चरण स्पर्श सहित दर्शन गर्न सकिन्छ।
यो अक्षय तृतीया भनेको के हो भने, जस्तै यहाँले पनि प्रसङ्गवश उच्चारण गर्नुभयो, जसरी शिवरात्रिमा शिवत्व प्रादुर्भाव भएको थियो ब्रह्माण्डमा, त्यस्तै अब शिवरात्रिको दिन शिवजी, श्री पञ्चमीको दिन महासरस्वती, औँसीको कार्तिक औँसीको रातमा महालक्ष्मीको प्रादुर्भाव भयो है। त्यस्तै भगवान नारायण विष्णु, मूल भगवान विष्णु जसलाई हामी नारायण भन्छौँ या विभिन्न नामले जान्दछौँ, उहाँको प्रादुर्भाव उत्पत्ति या जे सम्झिनुहोस् त्यसलाई के शब्द उपयुक्त हुन्छ, त्यो चाहिँ अक्षय तृतीयाको दिन भएको मानिन्छ। त्यसकारण यो दिन यति पवित्र मानिन्छ कि जगपालक नारायण उत्पत्ति भएको हुनाले स्वयं शिवले समेत पनि त्यो तथ्यलाई स्वीकारेर गौरीसँग विवाह गर्ने आदिशक्ति र शिवको मिलन हुने दिन आजको दिन छान्नु भएबाटै यसको महिमा अक्षय तृतीयाको कत्रो ठुलो महिमा रहेछ भन्ने प्रस्टिन्छ। एउटा त्यो पक्ष छ।
यस मन्दिरको छुट्टै ऐतिहासिक महत्त्व रहेको पाइन्छ। द्वापर युगमा पाण्डवहरूले डोलेश्वर महादेवको पूजाआजा गरी दर्शन गरेपछि मात्र केदारनाथको पूर्ण दर्शन पाई स्वर्ग गएकाले आज पनि चारधाम गङ्गोत्री, यमुनोत्री, बद्रीनाथ र केदारनाथको दर्शन गरिसकेपछि यस मन्दिरको दर्शन गर्ने प्रचलन रहिआएको छ।
पाँच पाण्डवहरूले दर्शन गर्न आउने क्रममा यी बन्धु हत्या गरेर आएकालाई दर्शन दिनुहुन्न भनेर शिवजीले जुन आफ्नो शरीरबाट शिर अलग गर्नुभयो।
यस मन्दिरको बृहत्तर विकास गर्न आर्थिक सहयोग जुटाउनको लागि विक्रम सम्वत 2069 साल वैशाख महिनामा भव्य रूपमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना भएको थियो। बृहत पूर्व तयारीमा आयोजक समिति गठन गरी भक्तपुरको विभिन्न स्थानहरूमा क्षेत्रीय भेला गरी विभिन्न समितिहरू गठन गरेर केन्द्रीय स्तरमा विभिन्न व्यक्तित्वहरूको संयोजकत्वमा सम्पादन समिति गठन गरी कार्यक्रमलाई अगाडि बढाएको थियो। त्यसै कार्यक्रमबाट मन्दिरको गुरु योजनामा सहयोग गर्न दाताहरूले दान तथा प्रतिबद्धता जनाई कार्यक्रम अगाडि बढेको थियो। यसरी केदारनाथ धामको विकास र प्रचार नेपालमा भइरहँदा विक्रम सम्वत 2070 सालको असारमा भारतका उत्तराखण्डमा बाढीले सम्पूर्ण बगाई मन्दिरको पूजा स्थगन भए पश्चात केदारनाथ धाम समितिले नेपालमै 3 प्रहरको पूजा सुरुवात गर्न उत्तराखण्डका पीठाधीशबाट आज्ञा भएको थियो। त्यसपश्चात विक्रम सम्वत 2070 सालको श्रावण महिनामा केदारनाथको शिरो भाग डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले ओमकार ध्वनि र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रसँग सहकार्य गरी शिवपुराण कार्यक्रम आयोजना गरेर अक्षय कोष स्थापना गरेको थियो। विश्वभरका झन्डै 1.5 अर्ब हिन्दूहरूको पावन धाम भक्तपुर जिल्लाको मात्र नभई नेपालकै गौरवको रूपमा विकास भएको हेर्न चाहने सबै सञ्चार माध्यम र पत्रकारहरूले स्वस्फूर्त रूपमा यस मन्दिरको महिमा, यसको पूर्वाधारको लागि प्रचार प्रसार गरिरहेको हुनाले मन्दिर परिसरमा पर्व अनुसारका विभिन्न तिथिमितिहरूमा भक्तजनहरूको ठूलो भिडभाड लाग्ने गरेको छ। जसको प्रचार प्रसारमा ओमकार ध्वनिले ठूलो अग्रिम भूमिका निर्वाह गरेको छ।
सक्नुहुन्छ। यो विशाल एउटा नन्दीको दृश्य, यो करिब 16 टन भन्दा बढी यसको चाहिँ ओजन रहेको छ। सँगै यहाँहरूले देख्न सक्नुहुन्छ यतापट्टि अर्को साक्षात् पवनपुत्र हनुमानजीको एउटा मूल जुन एउटा आकृति त्यहाँ अब उद्घाटनको तयारीमा छ। दर्शकवृन्द, यो परिसर वरिपरिका यी संरचनाहरूले यहाँ संरचनालाई यहाँहरूले देख्न सक्नुहुन्छ र मूल मन्दिर पनि अहिले यति दिव्य बन्दैछ कि जो सिमेन्टका जुन अत्यन्त बलियो संरचना तयार भएको छ, भित्री संरचना भने अब त्यसको बाहिरी जो नेपाली कला कृतिहरूलाई चाहिँ त्यहाँ प्रस्तुत गरेर एउटा दिव्य धाम बनाउने प्रयास भइरहेको छ।
यस मन्दिरको दीर्घकालीन विकास योजनालाई टेवा पुर्याउन केदारनाथको शिरो भाग डोलेश्वर महादेव संरक्षण तथा विकास समितिसँग विशेष सहकार्य गरी विभिन्न सङ्घ संस्थाहरूले संरचना निर्माण, दान, संरक्षण र सम्वर्धनमा सहयोग पुर्याउँदै आएका छन्। त्यसमध्ये हाल डोलेश्वरमा सञ्चालन हुने कार्यक्रमहरूमध्ये विमला गङ्गा आरती विक्रम सम्वत 2071 साल महाशिवरात्रि र श्रावणी मेला महोत्सव विक्रम सम्वत 2072 साल श्रावण ओमकार ध्वनिले सङ्कल्प गरी त्यस पश्चात केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले महत्त्वपूर्ण रूपमा सञ्चालन गर्दै आइरहेको छ, जुन आजसम्म आइपुग्दा धामकै महत्त्वपूर्ण आर्थिक सङ्कलनको कार्यक्रम श्रावणी मेला प्रत्येक वर्ष श्रावण महिनाभर र श्रृङ्गारको रूपमा आरती हरेक साताको सोमबार साँझ विमला गङ्गा आरती हुने गर्दछ।
ललाट चतुरज्ज्वलद्धनञ्जयस्फुलिङ्गव निपित्त पञ्चसायकं नमन्यलिम्बनायकं सुधामयूखलेखय विराजमान शेखर महाकपालि सम्पदे शिरोजटालवस्तन कराल भाल पट्टिकान्ध गद्द गद्द गज्ज्वल धनञ्जयाहुते कृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्र चित्रपत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचने रतिर्मम। बाबा को भोलेनाथ को नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरत् कुहुनि सिद्धिनीतम प्रबद्ध बद्ध कन्दरम निलिम्ब निर्झरी धनस्तनोतु कृति सिन्धुर कलानिदान बन्धुर श्रियं जगद्धुरन्धरः प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमा प्रभ वलम्ब कण्ठ कन्दले रुचि प्रबद्ध कन्दरम प्रच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं रच्छिदान्त कच्छिदं तमन्त कच्छिदं भजे। बाबा को अखर्व सर्व मंगला कला कदम्ब मंजरी रस प्रवाह माधुरी विजिम्बणा प्रद्रोपतम प्रान्तकं पुरान्तकं भवान्तकं मखान्तकं रान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। बाबा को जयद्भुतं प्रविभ्रमद्भुजङ्गमस्य मत्स्य चन्द्रनिर्गमक्रमस्फुरत् करालबालाभ्यव मिति मिति मिथुन मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड तण्डवस्य दुषित चित्र तल्पयोर्भुजङ्ग मौक्तिकस्रजुर्गरिष्ठरत्नलुष्टयुत् सुहद्विपक्ष पक्षयो प्रारवृन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृद्धि कङ्कदां सदाशिवं भजाम्यहं। भोलेनाथ को सबैले हात माथि गरेर ताली। कदा निर्झरी निकुञ्ज कोटरे बसन विमुक्त दुर्मति सदा शिरस्त मञ्जली वहन विलोल लोल लोचनो ललाम भाल लग्नक वेति मन्त्र मुक्षरन कदा सुखीं भवाम्यहं। बाबाको हात माथि गरेर ताली सबैले अन्तिममा जय हो नाचौँ। एवं हि नित्यमेव मुक्त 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 मक्तवं पठन् स्मरन् कुर्वन्नरो विशुद्धमेति सन्तनं हरे गुरौ सुभक्तिमासु याति नान्यथा गते मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं मोहनं हि देहिनां सुशङ्करस्य चिन्तनं। बाबा भोलेनाथ को, पशुपतिनाथ भगवान को, केदारनाथ भगवान को। पूजा बसान समय दशवक्त्र गीतम यः शम्भो पूजनमिदं पठति प्रदोषे तस्यं स्थिरां रथगजेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भो। ॐ इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णं। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहु पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षधुरनाशकाय श्रीनीलकण्ठाय वृषभध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चितसे।
आरतीमा विभिन्न स्थानबाट आरतीकर्ता परिवारहरूले एकलकर्ताको रूपमा आरती संकल्प गर्दै आइरहनु भएको छ।
सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्।
श्रावणी मेला महोत्सव आयोजना भएको समयमा भक्तजनहरूले गर्नुभएको आर्थिक सहयोग नै हालका लागि धामको विकास र अन्य भौतिक संरचनाहरूको निर्माण कार्य अगाडि बढाउन कोसे ढुङ्गा साबित भएको छ। गुरु योजना अनुसार करिब 56 करोडको लागतमा मन्दिरको संरचनाहरू जस्तै मूल मन्दिर, परिसरभित्रका ससाना मन्दिरहरू, धर्मशाला, सत्तल लगायत भौतिक संरचनाहरू निर्माणको क्रम अगाडि बढाइएको छ।
पहिलो प्रमुख उद्देश्य भनेको चाहिँ भगवान केदारनाथको प्रचार प्रसार गर्नु हो। यो चाहिँ तपाईँहरूको टेलिभिजन मार्फत मैले बारम्बार भन्ने गरेको छु। नेपालका कुना कुनामा रहेका हाम्रा नेपाली दाजुभाइहरूले भगवान केदारनाथ भक्तपुरको सिपाडोलमा विराजमान हुनुहुन्छ भनेर थाहा पाइसक्नु भएको छ। र अर्को पाटो भनेको हामीले जुन गुरु योजना तयार पारेका छौँ 56-57 करोडको, त्यसलाई भक्तजनहरूले दिनुभएको दान दक्षिणा र भेटीबाट निर्माण कार्य अगाडि बढाउने मुख्य उद्देश्यका साथ आर्थिक सङ्कलन पनि हो।
मूल मन्दिर निर्माणको लागि धेरै दाताहरूले सहयोग गर्दै आउनु भएको छ।
डोलेश्वर महादेव भगवानको चाहिँ नि मन्दिर निर्माण भइरहेको छ। त्यसमा चाहिँ नि तपाईँको हामीले पनि केही सहयोग गर्न पाए हुन्थ्यो, सेवा गर्न पाए हुन्थ्यो भन्ने उहाँको चाहना अनुसार यहाँका निर्माण कमिटीका पदाधिकारीज्यूहरूले ल यो घन्टामा चाहिँ नि यहाँहरूको पनि सहभागिता गर्नुहोस् भन्नुभयो। त्यही सिलसिलामा आज घन्टा राखेर उद्घाटन गर्न पाउँदा अब मेरो जीवनको सबभन्दा तपाईँको चाहिँ नि महत्त्वपूर्ण क्षण म यसलाई ठान्दछु। किनकि भन्नुहोला भने हामी तपाईँको चाहिँ नि नेपाली, त्यसमा पनि हाम्रो देश भगवानै भगवान, देउतै देउताले चाहिँ नि तपाईँको चाहिँ नि भएको उसमा विशेष गरेर डोलेश्वर महादेव भगवान आफैमा एउटा चाहिँ नि धार्मिक स्थल र शिव भगवानको एउटा चाहिँ नि पाठ उहाँ हुनुभयो हुनाले यो ठाउँमा तपाईँको चाहिँ नि उद्घाटन गर्न पाउनु त मेरो आफ्नो भाग्य नै मान्नुपर्छ र त्यसमा म खुसी नहुने भन्ने त कुरै भएन। मलाई खुसी लाग्यो।
यसले अब सकेको वर्षमा सकेको आफूले कमाएको 10-15% यसै गरी निरन्तर रूपमा डोलेश्वर मन्दिर लगायत विभिन्न मठ मन्दिरमा हाल्ने योजना छ घर परिवारको सल्लाह अनुसार। त्यही अनुसारले मैले चाहिँ यो दुईटा घन्टीमा चाहिँ केही रकम पार्टनर ऊ अनुसार चाहिँ राखेको हुँ। एकदम खुसी लागेको छ, गर्नुपर्छ, आफूबाट पनि सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यस्तो छ, अब हामीले एउटा घन्टा 2067 साल भाद्र 6 गते चढाएका थियौँ, त्यो 231 केजीको छ र त्यसमा चाहिँ हाम्रो 14 जना हुनुहुन्छ विभिन्न चाहिँ जिल्लाहरूका साथीहरू। यो अहिले भर्खर गरेको चाहिँ हामी 10 जना छौँ र यो अहिलेको चाहिँ जुन अहिले म बसिरहेको घन्टा मैले समाएको घन्टा चाहिँ सम्पूर्ण गर्दाखेरि चाहिँ 4,65,000 खर्च भएको थियो भने त्यो पहिलाको घन्टा चाहिँ 3,75,000 रुपियाँ खर्च भएको थियो। र अब यो पिल्लरको पनि गर्ने कि हाम्रैबाट गर्ने कि भन्ने छलफल पनि भएको छ। मेयर साहबले पनि म यो दुईवटा म सिङ्गल गरिदिन्छु भन्नुभएको छ। अब म हाम्रो सहकर्मीहरू मित्रहरूसँग सल्लाह गर्छु र अनि यसलाई पनि पिल्लरमा पनि समितिले खर्च गरेको छ, एउटा पिल्लरको 4 लाखको दरले खर्च भएको छ र दुईवटाको गर्दाखेरि 8 लाख पर्छ। त्यो पनि हामीले बेहोर्ने कि भन्ने सोच छ। भगवान् केदारनाथले चाहनुभयो भने हाम्रो इच्छा अनुसार हामी गर्छौँ भन्ने छ र हामी गर्छौँ पनि र समितिले गरेको कुरा पैसालाई हामी स्रोत भर्ना समितिलाई दिने हामी वचनबद्धता प्रकट गर्दछौँ।
विक्रम सम्वत 2072 सालको विनाशकारी महाभूकम्पले क्षति भएको मूल मन्दिरको निर्माण कार्य हाल तीव्र गतिमा अगाडि बढिरहेको छ। केदारनाथको शिरोभागको रूपमा विराजित यस मन्दिरको विकास कार्यमा विभिन्न धार्मिक, आध्यात्मिक, राजनैतिक र समाजसेवी व्यक्तित्वहरू लागि पर्नु भएको छ।
म एउटा साँच्ची भन्दा सरदर नेपालीको छोरो हुँ। मैले कबुल गरेर त्यस पछाडि निरन्तर प्रयत्न गरेर यो अहिलेसम्म भगवानको सेवामा समर्पित भएर चढाएको हुँ र अहिले पनि मैले यो जे चढाइरहेको छु र सँगसँगै त्यो जे कमिटमेन्ट गरेको छु त्यो हिजोको पनि पुरा गरेर आएको छु। केही दिन ढिलो छिटो कुनै परिवेशले हुँदा मनभित्रको आस्था, मनभित्रको श्रद्धा सबै कुरा मैले भगवान्मै म भगवान् परीक्षा दिइरहँदैछु, यो परीक्षामा पास हुन पाऊँ भनेर भगवान्लाई सधैँ आराधना गरेर यहाँसम्म आएको छु। भगवान्ले नै त्यो जे असहज भएको त्यो पुरा गरेर एउटा सहज वातावरणमा भगवान्ले ल्याइदिनु भएको छ र यो अहिले मौका पनि भगवान्ले नै मलाई यो दिनुभएको छ। मैले यो अवसरलाई आफ्नो सबै बल बुत्ता क्षमता सबै कुरा राखेर चाहिँ यो सिरोपर भएको मेरो जुन एउटा जिम्मेवारी दिनुभएको छ समितिले, यो पुरा गर्छु। यो मन्दिर खडा भइसकेको अवस्था 4 वर्ष करिब करिब बितिसकेको छ। छानो लगाउनलाई हामीले दाताले हामीलाई अर्को दाताले यहाँसम्म योगदान गरिदिनु भएको छ र बाँकी रहेको काममा हामीले चाहिँ पुरा गर्न नपाइरहेको बेलामा यो मौका मैले पाएको छु। हामीले आउने श्रावणी मेलाभन्दा अगाडि वैशाख मसान्त ढिलोमा जेठ मसान्तभित्रमा यो छानाको काम सम्पूर्ण पुरा भइसक्नेछ। त्यसको लागि त्यही समयभित्र पुरा गर्नको लागि मैले चाहिँ फेरि हाम्रो बिचमा एउटा चाहिँ यो जति पनि कामहरू सम्पन्न गर्न दोहोरो एउटा हामीले करार पूरक करार सम्झौता गरेका छौँ। यो त्रिपक्षीय सम्झौता गरेर जो मूल यहाँ मन्दिर बनाउने कालीगढ हुनुहुन्छ, उहाँ एउटा पुरातात्विक हिसाबले काम गर्नुपर्ने भएकोले गर्दा उहाँ अनि मूल मन्दिर समितिको तर्फबाट कार्यवाहक अध्यक्षज्यू सूर्यबहादुर खाइटुज्यू र म हामी त्रिपक्षको बिचमा सम्झौता भएर निवर्तमान अध्यक्षज्यू जो सुरुको अवस्थामा चाहिँ हाम्रो बिचमा सम्झौताको पहिलो हस्ताक्षर उहाँले गर्नुभएको थियो, सुरुदेखि नै साक्षी रहनुभएको समितिको सचिवज्यू विश्वराम थापाज्यू जो पहिलो पनि दोस्रो पनि र यो तेस्रो पनि हाम्रो सम्झौतामा उहाँ साक्षी भएर निरन्तर आउनुभएको छ। यो सबै कुरा यो जुन काम छ यो हामीले ढिलोमा जेठ मसान्त अगावै यो सम्पूर्ण छानाको काम सम्पन्न गर्ने गरी सहमति गरेको छौँ।
डोलेश्वर मन्दिर केदारनाथको शिरोभाग घोषणा भएदेखि हाम्रो यस ओमकार ध्वनि कार्यक्रम पनि उक्त मन्दिर क्षेत्रबाट सुरु भएको थियो। केदारनाथ भगवानको कृपाले सुरु भएको ओमकार ध्वनि कार्यक्रमले देशका अन्य धार्मिक क्षेत्र जस्तै यस क्षेत्रको महिमा र महत्त्वलाई विश्वमाझ प्रचार प्रसार गर्दै सारा ओमकार परिवारको ध्यान यस मन्दिरतर्फ केन्द्रित गराएको छ। नेपालको पहिचान बोकेको ओमकार परिवारको शानको रूपमा रहेको मन्दिर आज सम्पूर्ण धर्मावलम्बीहरूको धार्मिक पर्यटकीय केन्द्र बनेको छ। राष्ट्रिय महत्त्व बोकेको यस केदारनाथलाई विकास गर्न ठूलो धनराशि खर्च गर्नु परेको हुँदा विभिन्न समयमा धार्मिक अनुष्ठानहरू सञ्चालन गरी आर्थिक रकम जुटाउने काम पनि भइरहेको छ।
डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा, भूषण नाग विराजित, भूषण नाग विराजित।
देशभरका समस्त हिन्दू धर्मावलम्बी भक्तजनहरूको सानो सानो सहयोगले मन्दिरको विकासमा ठूलो टेवा पुगेको छ। भक्तपुर नगरको आग्नेय कोण सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलमा विराजमान हुनुभएको श्री केदारनाथको शिरो भाग डोलेश्वर महादेव नै साक्षात देव हुन्। कसैले देवता ढुङ्गामा बोल्दैनन् भने पनि हामी नेपालीहरूले छाती ठोकेर भन्न सक्छौँ कि साक्षात देव भनेकै श्री केदारनाथ डोलेश्वर महादेव हुनुहुन्छ, जसले आफ्नो भक्तद्वारा सानो प्रार्थना गरेको भरमा पुकार सुनेर वर्षौंसम्मको अधुरो काम पूरा गरिदिनुहुन्छ। हाल डोलेश्वर महादेव मन्दिरमा दिनानुदिन बढेका भक्तजनहरूको उपस्थितिले नै उक्त कुराको पुष्टि गरिरहेको छ। केदारनाथ समिति उक्त क्षेत्रको संरक्षण, सम्वर्धन र प्रवर्धनमा लागि परिरहेको छ। उक्त कार्यमा तपाईँ, म, हामी सबै मिलेर लागि परौँ।
श्री केदारनाथको शिरोभागको दर्शन गर्दा सबैको कल्याण हुन्छ। जय ओमकार, जय डोलेश्वर महादेव।
अस्मान् विश्वतस्त्वमयक्ष्मया परिभुज परिते धन्वनो हेतिरस्मान् वृणक्तु विश्वतः अथो ज इखुदिस्तवारे अस्मन्निदेहि तं मा अवदत्यधनुष्वगो सहस्राक्षसते खुदे निशिर्जशल्मित्रभामिनो पतिर्हदिपञ्जराय त्विखीमते पथीनां पतये नमो नमो व्याधिने नानां पतये नमो नमो पवस्य हेतै जगतां पतये नमो नमो रुद्राय ततायिने क्षेत्राणां पतये नमो नमः। सूताय हन्ते वनानां पतये नमो नमो रोहिताय स्तवतये वृक्षाणां पतये नमो नमो भुवन्तये द्वारिवस्कृताय औषधीनां पतये नमो नमो मन्त्रिणे पाणिजाय कक्षाणां पतये नमो नमः। उच्चैर्गोखाव्याधिनीनां पतये नमो नमो निखङ्गिणे ककुभायस्तेनानां पतये नमो नमो निचेरवे परिचराय रण्यानां पतये नमो नमो वञ्चते परिवञ्च महाशूराय च भवेदिने च नमो बिल्मिने च कवचिने च नमो पर्मिणे च परुथिने च नमः। खुदिमते च नमस्तीक्ष्णे खवे चायुधिने च नमः। स्वायुधाय च सुधन्वने च नमः। श्रुत्याय च पद्याय च नमः। काट्याय च नीप्याय च नमः। कुल्याय च सरस्याय च नमो नादेयाय च वैशन्ताय च नमः। कूप्याय च वट्याय च नमो बिद्र्याय च तव्याय च नमो मेघ्याय च विद्युत्याय च नमो वर्ख्याय च वर्ख्याय च नमो वात्याय च रेख्म्याय च नमो वास्तव्याय च वास्तुपाय च नमः। सोमाय च रुद्राय च नमस्ताम्राय च रुढाय च नमः। शङ्गवे च पशुपतये च नमो उग्राय च भीमाय च नमो ग्रेवधाय च दूरे वधाय च नमो हन्त्रे च हनीयसे च नमो वृक्षेभ्यो हरिकेशेभ्यो नमस्ताराय नमः। शम्भवाय च मयो भवाय च नमः। शङ्कराय च महेश्वराय च नमः। शिवाय च शिवतराय च नमः। पार्ज्याय च वार्ज्याय च नमः। प्रतरणाय चोत्तरणाय च नमस्तीर्थ्याय च कुल्याय च नमः। सक्फ्याय च भेन्याय च नमः। सिकत्याय च प्रवाज्याय च नमः। किगौशिलाय च चयणाय च नमः। कपर्दिने च पुलस्तये च नमः। हिरण्याय च प्रपत्याय च नमो। व्रज्याय च गोष्ठ्याय च नमस्तल्प्याय च गेष्ठ्याय च नमो। हृदज्याय च निवेक्ष्याय च नमः। काट्याय च गौरेष्ठाय च नमः। शुक्याय च हरित्याय च नमः। पागुषभ्याय च रजस्याय च नमो। लोप्याय च लप्याय च नमः। ऊर्व्याय च शूर्व्याय च नमः। परिणाय च परिणसदाय च नमः। उद्गुरमाणाय च विघ्नते च नमः। आखिदते च प्रखिदते च नमः। इखुकृद्भ्यो धनुकृद्भ्यश्च वो नमो नमो। वः किरिकेभ्यो देवानागो हृदयेभ्यो नमो। विच्छिन्नत्केभ्यो नमो विच्छिन्नत्केभ्यो नम। आनिर्हतेभ्यः द्रापे अन्तसस्वते दरिद्रनीललोहिता आशं प्रजानां मेघं पशूनां माभिर्मारुङ्मोचनः किञ्चन ममत्त इमा रुद्राय तवसे कपर्दिने च यद्वीराय प्रवरामहे मतिः। यथा समसदिपदे चतुपदे विश्वं पुष्टं ग्रामे अस्मिन्ननातुरं जाते रुद्रशिवा तनो शिवा विश्वाहा वेखजी शिवा ऋतस्य वेखजी तया नो मृडजीवसे परिनो रुद्रस्य हेतुर्मृणतु परिद्वेषस्य दुर्मतिरघायोः।
अवस्थिरामगवद्व्यस्तनुखमीडस्तोकायतनयाय मृडामि दुष्टमशिवतमशिवो नः सुमना भव। परमे वृक्ष आयुधन्निधाय कृतिं वशान आचर विनाकं बिभ्रदागहि। विकिरिद्रविलोहित नमस्ते अस्तु भगवः जास्ते सहस्रगो हेतयन्यमस्मन्निवपन्तु ताः। सहस्राणि सहस्रशो बाहोस्तव हेतयः तासामीशानो भगवः। पराचीनामुखाकृति असङ्ख्याता सहस्राणि जे रुद्रा अधिभूम्यम्ब ते खागुसहस्रयोजने वदन्वानि तन्मसि अस्मिन् महत्यर्णवेऽन्तरिक्षे भव अधि।